मुखमा ए लीला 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 भाइ, त्यो त्यहाँ मुखमा हुनु हुँदैन, फेरि त्यो चोकमा पनि हुनु हुँदैन, चोकमा पनि हुनु हुँदैन, यहाँसम्म ल ठिक छ।
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र क्यामेरामा साथ दिनुभएको छ विनोद जुरेली उर्फ दुखी मुस्कान। र आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 का वडाध्यक्ष रमेश राईसँग गरेको यो दृश्य कुराकानी राख्न लागिरहेको छु। अनलाइन हेर्दै गर्नु हाम्रो नमस्कार अनलाइन टेलिभिजन र जति पनि हाम्रो नमस्कार अनलाइन टेलिभिजनका सब्सक्राइबर हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई यो दृश्य देखाउन लागिरहेको छु। सबैको जय होस्, नमस्कार।
यहाँसम्म त्यहाँ मुखमा ए लीला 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 भाइ, त्यो त्यहाँ मुखमा हुनु हुँदैन, फेरि त्यो चोकमा पनि हुनु हुँदैन, चोकमा पनि हुनु हुँदैन, यहाँसम्म ल ठिक छ। यहाँदेखि उता भयो भने हाम्रो जिल्ला ट्राफिक कार्यालयको।
यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 देशीलानमा रहेको जानकारी गराउन चाहन्छौँ। वार्ड नम्बर 2 का वडा सदस्य जनप्रतिनिधि हुनुहुन्छ हामीसँग सन्ध्या श्रेष्ठज्यू। केही कुराकानी गर्न लागिरहेको छु। अनलाइन हेर्दै हाम्रो नमस्कार अनलाइन टेलिभिजन।
नमस्कार।
हजुर, यता अब यो जुन अहिले कार्यक्रम भइरहेको छ भिडभाड देखेर चाहिँ खास के कार्यक्रम रहेछ, यस विषयमा विस्तृत जानकारी दिन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
नमस्कार। आज यो भानुचोकमा चाहिँ आज हाम्रो 2 नम्बर वार्डको चाहिँ यो भानुचोकमा चाहिँ टेम्पू सफारीहरू चाहिँ अव्यवस्थित भएको कारणले गर्दा हाम्रो 2 नम्बर वार्डको 5जना वडा सदस्य अध्यक्षज्यू लगायत हामी टिएलओ भएर चाहिँ हामीले यो व्यवस्थित गर्नको लागि ट्राफिक प्रहरीहरू, नगर प्रहरीहरूलाई बोलाएर चाहिँ काम गर्न आइरहेका छौँ। जस्तो कि यो सफारीहरूले चाहिँ एकदमै पुरै ढाकेर, सफारी र टेम्पूले पुरै ढाकेर चाहिँ बाटो बन्द गरेर होइन, एकातिर मात्रै पार्किङ गर्नुपर्ने, दुवैतिर पार्किङ गरेर एकदम अव्यवस्थित भएको कारणले बटुवाहरूलाई हिँड्नको लागि गाडीहरूलाई एक्सिडेन्ट हुने भएको सम्भावनाले गर्दा हामीले चाहिँ त्यो एउटा एक साइड पार्किङ गर्नको लागि चाहिँ हामी यहाँ प्रहरीहरूलाई लिएर, ट्राफिक प्रहरीहरूदेखि लिएर सबैलाई लिएर हामी आइरहेका छौँ। त्यस कारणले गर्दा यो ऊ चाहिँ माहौल चाहिँ किन भएको भनेर सोध्दै हुनुहुन्छ। हामीले चाहिँ 4वटादेखि 5वटासम्म मात्रै त्यो सिटी सफारीलाई राख्ने र पालो सिस्टम गर्ने। त्यसले गर्दाखेरि चिन्ह लगाइवरी त्यति राख्यो भने एक 4जना 5जना गइसकेपछि फेरि अरूलाई पनि दिने, गरी खान त दिनै पर्यो हामीले। त्यसैले गर्दाखेरि चाहिँ यो हाम्रो भिड भइरहेको हो, त्यही भन्नको लागि आएको हो।
भनेपछि अब यो नयाँ तरिकाबाट काम सुरुवात गर्न आँट्नु भएको छ।
नयाँ तरिकाबाट अब एकदमै अव्यवस्थित भएको यो भानुचोक जस्तो एउटा धरानको मुटुमा अव्यवस्थित भएर गर्दाखेरि बाहिरबाट आउने बटुवाहरू पर्यटकहरूले पनि छेल्लाबेल्ला भएको अवस्था छ। त्यसैले अलिकति राम्रो बनाऊ, धरानलाई एउटा चिनाउने मौकाको आधारले गर्दा चाहिँ हामी यो काम गर्दै गइरहेको छौँ।
अनि सुन्नुहोस् न, यो जस्तै पेटी भनेको त मान्छे हिँड्ने हो नि होइन, यो पेटी भनेको त मान्छे हिँड्ने हो, तर पेटीको दोकानको अगाडि पेटीमा पनि सरसामानहरू राखेको देख्छौँ होइन।
हजुर,
अनि यसलाई चाहिँ कसरी तपाईँ लिनुहुन्छ यो तरिकालाई चाहिँ?
त्यो पनि हामी व्यवस्थित गर्दै जाँदैछौँ, किनभने अहिले धेरै पेटीमा दोकान राख्नु मिल्दैन।
वास्तवमा पेटीमा, दोकानको अगाडि पेटीमा राख्नु मिल्दैन नि सामान होइन,
हजुर, मिल्दैन। अब त्यो मानिसहरूलाई हिँड्नको लागि बाटो बनाउनको लागि चाहिँ यो पेटी तयार गरेको हो, तर सामानहरू राखेर चाहिँ धेरै डिस्टर्ब भएर चाहिँ हाम्रो बटुवाहरूलाई मानिसहरूलाई हिँड्न अप्ठ्यारो परेको छ।
तर सामानहरू राखेको कति ठाउँमा देखेको छौँ।
त्यसैले यो विषय पनि हामी त चाँडै नै मिलाउने कोसिसमा छौँ र कति ठाउँमा चाहिँ मिलाउँदै पनि गइराखेका छौँ।
यो विषय पनि चाँडै तपाईँहरूले सुरुवात गर्दैन।
धन्यवाद।
तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 का जनप्रतिनिधि हाम्रा वार्ड अध्यक्ष समाजसेवी विकास प्रेमी हुनुहुन्छ रमेश राईज्यू। केही कुराकानी गर्न लागिरहेको छु। अनलाइन हेर्दैन र हाम्रो नमस्कार अनलाइन टेलिभिजन। अध्यक्षज्यू, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार मेरो भाइ, अनलाइन टिभीलाई भन्नुहोस्, एकदम आराम छु,
सन्चै हुनुहुन्छ? हामीले यहाँ भिडभाड देखिरहेका छौँ होइन, अनि केही कार्यक्रम हो कि यो के हो भनेर हामी यस विषयमा चाहिँ जान्न कोसिस गरेका छौँ। के रहेछ त अध्यक्षज्यू, यस विषयमा जानकारी दिनुहुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
धन्यवाद छ। अब हामीले 20 नम्बर वार्डलाई चाहिँ एउटा विकास गर्ने अभियानमा चाहिँ हाम्रो वडा नम्बर 2 पनि चाहिँ एकदमै सहरभित्रको चाहिँ वडा भएको कारणले गर्दाखेरि यहाँ धेरै कुरोहरू छ, सरसफाइको कुरोहरूदेखि लिएर यहाँ लाइटिङको कुरोहरूदेखि लिएर दसैँभित्रमा चाहिँ रात्रिकालीन बजारको व्यवस्थापन गर्नुपर्ने कुरोहरूदेखि लिएर र हामीले यहाँ चाहिँ एउटा चाहिँ जुन किसिमको चाहिँ यो सिटी सफारीहरूदेखि लिएर टेम्पोदेखि लिएर बसहरूदेखि लिएर यहाँ चाहिँ अब चाहिँ यहाँ चाहिँ के भन्छ के चाहिँ यहाँ चाहिँ स्ल्याबहरूदेखि लिएर यो बाटोहरू चाहिँ डाङडुङ भत्केको बिग्रेकोदेखि लिएर अन्य फोहोर कसरी फाल्नुपर्नेदेखि लिएर वडावासीहरूसँग कसरी चाहिँ एउटा चाहिँ कनेक्ट गरेर नगरपालिकाको मेयरसँग पनि सम्पर्क गर्दै ट्राफिक व्यवस्थापनसँग, नगर प्रहरीज्यूहरूसँग, वडा प्रहरीका साथीहरूसँग, जिल्ला प्रहरी कार्यालयदेखि लिएर पत्रकारहरूसँग पनि चाहिँ छलफल गर्दै आगामी दिनहरूमा चाहिँ आउँदो दिनमा वडा नम्बर 2 को सहरलाई हामीले एउटा सिस्टममा लगेर सबैजनाले अघि मैले भनेको तरिकाले जुन तरिकाले यहाँ व्यवसाय गरेर आफ्नो गुजारा गरिरहेछ ती साथीभाइहरूलाई पनि चाहिँ सबैलाई एउटा चाहिँ व्यवसाय गरी खाने हिसाबले दिने गरी उहाँहरूलाई पनि सम्झाएर चाहिँ सिस्टममा अब आउनु पर्यो। भानुचोक तपाईँले देखिरहनु भएको छ, भानुचोक कति साँघुरो छ, कति चाहिँ अव्यवस्थित तरिकाले चाहिँ गुज्रिरहेको छ। यो भानुचोकलाई चाहिँ गाडी घोडादेखि लिएर टेम्पू ट्याक्सीदेखि लिएर सम्पूर्ण चिजलाई चाहिँ एउटा चाहिँ सबैले जहाँ जहाँ बसेर खाएको छ, जहाँ जहाँ बसेर आफ्नो व्यवसाय गरेको छ, ठिक छ, ओके, नो प्रब्लम, तर के त सिस्टममा आएर जानु पर्यो नि। सिस्टममा आएर लानुको निम्ति अहिले हामीले सबै साथीहरूसँग कुरो गरेका छौँ। यो तपाईँहरूलाई थाहा छ होला, यो हाम्रो यो के अरे भौडी पार्क, माछा भौडी पार्कमा पनि चाहिँ योभन्दा अगाडि चाहिँ पुरा लामो तन्ने टेम्पो चाहिँ राखेको थियो पानबारी स्ट्यान्डको। त्यहाँ पनि चाहिँ हामीले चाहिँ एकजना दाइसँग कुराकानी गरेर जमिनको व्यवस्था मिलायौँ। त्यहाँ अहिले हामीले त्यहाँ टेम्पोहरूको राख्ने ठाउँ हामीले बनायौँ। अहिले आएर त्यहाँ 4टा टेम्पो बस्छ, त्यहाँ 25-30वटा चाहिँ टेम्पो चाहिँ बाटो ढाकेर बसेको थियो। यसरी चाहिँ साथीहरूसँग सल्लाह गरेर, हाम्रो टेम्पूका साथीहरूसँग सल्लाह गरेर चाहिँ त्यहाँ पनि हामीले व्यवस्था गऱ्यौँ।
व्यवस्थापन गर्दै जानु।
यहाँ भानुचोकको बिचमा पनि हामी साथीहरूसँग सल्लाह गर्छौँ, विचार गर्छौँ, उहाँहरूसँग निष्कर्ष निकाल्छौँ कि भानुचोकलाई कसरी राम्रो गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने कुरोमा सबै निकायहरूसँग सल्लाह गर्दै हामी अगाडि बढ्दैछौँ। त्यसले गर्दाखेरि आज चाहिँ हाम्रो यो सिटी सफारीलाई चाहिँ यो हाम्रो यो साधना भवन अगाडि चाहिँ 4वटादेखि 5वटा सिसी यहाँ सिटी सफारी हुन्छ। त्यसले गर्दा तलतिर पनि चाहिँ 5-7वटा हुन्छ। यो चाहिँ अस्थायीको लागि हो, फेरि पछि व्यवस्थापन गर्नु पर्दाखेरि के के गर्नुपर्छ गरौँला। यसरी चाहिँ एउटा कार्यहरू हामी अगाडि बढ्दैछौँ। यही कार्यको लागि चाहिँ यसो हाम्रो भिडभाड भएको हो।
अध्यक्ष, त्यसै गरिकन हामीले यो तपाईँको सडकको पेटी हुन्छ नि, पेटी त मान्छे हिँड्ने हो होइन, तर दोकान अगाडि पेटीमा पनि हामीले सरसामान राखेको, हामीले दोकानहरू राखेको होइन, विभिन्न चिज राखेको देखिरहेका छौँ। यसलाई चाहिँ कसरी तपाईँ लिनुहुन्छ अध्यक्षज्यू?
अब यसलाई चाहिँ हाम्रो धरान उपमहानगरपालिका नगर प्रहरी साथीहरूले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने क्रमहरू अगाडि बढिरहेको छ। पेटीदेखि बाहिर त आउनै हुँदैन, पेटीदेखि भित्रै गर्नुपर्छ होइन।
हजुर हजुर,
यो विषयमा पनि हामी छलफल गरेर चाहिँ पेटीदेखि भित्र बस्नुपर्छ, पेटी बाहिर जानु हुँदैन।
पेटी त मान्छे हिँड्ने ठाउँ हो।
यो कुरोहरूमा पनि हामी अगाडि बढ्दैछौँ।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद अध्यक्ष।
धन्यवाद हजुर, नमस्ते। यहाँसम्म, यहाँसम्म त्यहाँ मुखमा, ए लीला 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 भाइ, त्यो त्यहाँ मुखमा हुनु हुँदैन, फेरि त्यो चोकमा पनि हुनु हुँदैन, चोकमा पनि हुनु हुँदैन। यहाँसम्म ल ठिक छ। यहाँदेखि उता भयो भने हाम्रो जिल्ला ट्राफिक कार्यालयको इन्सपेक्टर साहब, हाम्रो श्याम बाबुदेखि लिएर हाम्रो चाहिँ नगर प्रहरीको चाहिँ हाम्रो चाहिँ इन्सपेक्टर साहबहरू हुनुहुन्छ, तपाईँहरूलाई सबैलाई गरी खाओस् नै हामी भन्छौँ। तर नियमदेखि चाहिँ उता गयो भने अब तपाईँहरूको जिम्मेवारी हजुरहरूको। यहाँ फेरि घुम्दै उपर राख्ने के राख्ने यस्तो हुँदैन। कहाँ यो अब एक्स्ट्रा तिमीहरूको राख्ने ठाउँ कहाँ छ, मिलाएर राखेर घडी हेर्ने, टाइम हेर्ने, मिलाएर आउने, यो कुरोहरू छ। सबैजनाले गरी खानु, तर नियमलाई पालना गरेर काम गर्ने, नियम सम्बद्ध अगाडि बढ्ने। पुरा व्यापारीहरूको गुनासो आएको छ, के अरे चाहिँ धरानवासीहरूको चाहिँ हिँड्ने ठाउँ भएन गुनासो आएको छ। अर्को कुरो पनि अब यो हाम्रो श्याम सर, विष्णु सर, अब हाम्रो अर्को पनि नारद भाइ, लीला बाबु, यो देशी लाइनमा पनि चाहिँ बाइकहरू चाहिँ हामीले वान वे बनाएर राखेका छौँ। सबै सफारीहरू आएर बाहिर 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 जुन बसेको छ त्यसलाई पनि चाहिँ आजदेखि हुन्छ। आज चाहिँ समय दिनुहोस्, भोलिदेखि चाहिँ भेट्यो भने जरिमाना लिने कि आजदेखि गरिदिनुहोस् हजुरले, बस कति राम्रो कुरो छ।
आजैदेखि गरे नि हुन्छ।
आजदेखि त्यहाँ पनि एउटा हुनु भएन। अब रह्यो अर्को चाहिँ लीला उतापट्टिबाट आउने श्याम सर, नारद बाबु, अब सफारी उतापट्टिबाट आउँछ, उतापट्टिबाट आउँदा नो पार्किङ लिएछ, त्यहीँ राखेर चाहिँ यिनीहरूले गर्छ। यसलाई चाहिँ के गर्ने त?
त्यो झार्नै पाउँदैन है त्यहाँ।
त्यहाँ बस्नै पाउँदैन नि।
झार्दा उता घुमाएर हाम्रो बिट लिएर झार्ने है मान्छे सबैले।
घुमाएर कहाँ?
होइन, उतापट्टि झार्न त पाइन्छ,
होइन होइन, नो पार्किङ त्यहाँ लिएछ नि, नो पार्किङ त्यहाँ लिएछ नि।
होइन, मान्छे चाहिँ के मान्छे त झार्न पायो,
होइन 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 होइन,
तर बसिरहन्छ। झार्ने त उहाँ तलै गएर झार्ने।
जरिवाना हानिदिइहाल्नु नि।
यहाँ पनि हेरौँ त, आइहाल्यौँ, यो पनि आउनुहोस्, यो पनि फाइनल गरिहाल्नु।
सबै चलाउने मान्छे नि आउनु तपाईँहरू।
होइन,
त्यहाँनिर अर्को झार्ने अनि खुट्टा पालो अब झार्न पाउने भनेर यसरी बसिदिन्छ।
यहाँ हुँदैन। कमसेकम एउटा एरिया त कमसेकम हामीले राम्रो बनाउँ न, एउटा उदाहरण त दिउँ न हौ। जस्तो हामीले भानु पार्कमा, श्याम सर, हामीले भानु पार्कमा अहिलेसम्म टेम्पोहरू हामीले राख्नु दिएको छैन। कमसेकम एउटा उदाहरण वान वे भएर आइसकेपछि यतापट्टि पनि रहनु नदिने गरी र उतापट्टिबाट आउँदाखेरि पर पुऱ्याउनु।
सिटी र बाइक जति यताबाट फेर्ने बनाइदिन्छ।
अनि यो यसलाई के, यसलाई भत्काउनु पर्छ? यो
यो निकाल्नुपर्छ।
यसले चाहिँ पार्किङ जस्तो देखिन्छ भन्छ लगन भाइ। कस्तो कस्तो यहाँबाट हिँड्ने भने के? अनि हिँडेर के गर्नु पर्छ? यतापट्टिबाट आएर यसरी जाने, यहाँ बस्नु चाहिँ पाएन।
बस्ने हिँड्ने मात्रै रुट चाहिँ यो।
ठ्याक्क उताबाट आउँछ, यसो हिँडेर।
सिटी रुट भनेर यहाँनिर।